अनि यो चाहिँ किन राखेको भन्दाखेरि यो गेटबल जस्तो यदि बाई चान्स यो फ्लोरमा है, मानौ यो एउटा रुम हो, एउटा बाथरुम हो, अनि यो भनेको एउटा बाथरुम है, अनि यो भनेको मेन भइहाल्यो। यो एउटा बाथरुममा यदि चाहिँ प्रब्लम छ भने यो गेटबल बन्द गर्न नपरोस्, ताकि यदि यो गेटबल बन्द गर्यो भने यतातिर पनि पानी जाँदैन र यतातिर आउँदैन। किनकि यो रुममा समस्या छ भने हाम्रो चाहिँ जे होस् यो रुममा मेन्टेनेन्स गर्नको लागि यो गेटबल यसरी बन्द गरे पुग्छ, तर त्यसमा चाहिँ समस्या त छैन, त्यो भएर किन बन्द गर्ने हो। त्यो भएर चाहिँ त्यो रुममा चाहिँ पानी कन्टिन्यू गइराखोस्, नुहाउन मिल्न, भाँडा धुन, कपडा धुन सबै गर्न मिलोस् भनेर चाहिँ यसको लागि अलग गेटबल राखेको है।
स्पिडमा छ अहिले पानी।
पहिला कत्रो थियो एकचोटि चलाएर देखाउनु त, मैले नै जान्न चाहेँ के
पहिला त यत्रै यो स्पिडमा थियो पहिलाको पानी, अहिले त अब यो त
यो हो मेरो मन राखिदिनलाई होइन, यो ताकि यो सबैजनाले थाहा पाउनु दाइ, त्यो भएर भनेको मैले चाहिँ।
एकदमै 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 जो भन्दैछ त्यो रियल हो।
ओ बाबा, यो झन् डेन्जर आयो नि दाइ। दाइ यो हामी चाहिँ स्ट्यान्ड राखेर जस यसको लेभल मिलाएको छौँ नि, यसको चाहिँ हाइट कति छ जस मान्छेलाई भनिदिनु न, किनकि क्यामेराबाट त अब ट्याक्कै देखिन्न, तर हजुर त जस झुट बोल्नुहुन्न नि त, घर भेट्यो नि त, त्यो भएर भनिदिनु
यो भुइँदेखि यसको हाइट चाहिँ 20 इन्चको डिफ्रेन्स छ यो ट्याङ्की र यो ट्याङ्की। अब हामीले 20 इन्ची हाइट गराएर यो दुईवटा ट्याङ्कीको लेभल बराबर गराएको छ।
किन गराउनु भयो खासमा?
अब यो चाहिँ दुईवटा ट्याङ्की सँगै सँगै भरिने र सँगै खाली पनि हुन्छ भन्ने हिसाबले गरेको हो।
Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। आज चाहिँ म बुटोलभन्दा लगभग 30 किलोमिटर जति टाढा आएको छु। कहाँनिर भन्दाखेरि भैरवा। भैरवा कहाँनिर भन्नुहुन्छ भने म चाहिँ जस गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, यानि कि हवाई जहाज यात्रा कि के भन्छन् है, अब विमानस्थल भन्छ खासमा चाहिँ नेपालीमा है, त्यहाँनिर आएको छु। जस म देखाइदिउँ यो ठाउँ है, यहाँ देख्न सक्नुहुन्छ अगाडि चाहिँ एउटा चाहिँ प्लेन छ है, अरू चाहिँ दुई तिनवटा प्लेन गइसक्यो, एउटा प्लेन ऊ त्यहाँनिर रोकिएको छ। यही हो है हाम्रो चाहिँ जस गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट यानि कि विमानस्थल है। म चाहिँ अहिले भैरवा छु है, देख्न सक्नुहुन्छ गाइज है। म चाहिँ आज यहाँ के गर्न आएको छु भन्दाखेरि मेन कुरा चाहिँ है, म यहाँ आएको भनेको जस प्लम्बिङ गर्नको लागि आएको छु गाइज है। यहाँनिर चाहिँ ट्याङ्की फिटिङ गर्नलाई आएको छु। यहाँनिर चाहिँ जस पहिला ट्याङ्की चाहिँ जोडेको थियो तर 500 लिटर थियो, जसले गर्दा चाहिँ 500 लिटर ट्याङ्कीले पुग्दै पुग्थेन, यस्तो छिट्टो चाहिँ ट्याङ्की चाहिँ रित्तिन्थ्यो क्या, खाली हुन्थ्यो, जसले गर्दा चाहिँ घरबेटी दाइले मलाई चाहिँ टिकटकबाट देखेर बोलाउनु भयो है। अनि महेश भाइ मेरो घरमा चाहिँ ट्याङ्की एकदम छिटो रित्तिने हुन्छ अनि चाँडै यो सकिन्छ, अनि कमोड नि हेर्न थियो, अनि कमोडबाट नि पानी चाहिँ गएको गएको रहेछ है। अनि मेन कुरा चाहिँ 500 लिटरको जम्मा ट्याङ्की थियो, जसले गर्दाखेरि नुहाउँदाखेरि 3-4 जनाले नुहाउँदा बित्तिकै ट्याङ्की नै रित्तो हुने खाली। अनि त्यस पछाडि मैले चाहिँ अब 1000 लिटरको ट्याङ्की राख्छु प्लस 500 लिटरको ट्याङ्की राख्छु, महेश भाइ आएर चाहिँ बनाइदिन पर्यो। प्लस हाम्रो घरमा चाहिँ जे होस् त्यो के एयरको समस्या छ, यानि कि पानी एकदमै थोरै आउँछ, यसलाई चाहिँ जे होस् एयरको लागि चाहिँ बढाइदिन पर्यो भन्नुभएको थियो, जसले गर्दा म आएँ। आइसकेपछि यहाँनिर मैले चाहिँ बनाएको छु, अब हजुरलाई देखाउन जाँदैछु। त्योभन्दा अगाडि यहाँनिरको चाहिँ प्लम्बिङ मैले चाहिँ देख्न सक्नुहुन्छ स्क्रिनमा जुन राखेको छु हो, यो वाला जुन फोटो देख्नु भएको छ नि हो, यसरी गरेको थियो, जसले गर्दा मैले चाहिँ यसलाई चाहिँ पुरा डिट्टो चेन्ज गरेर देख्न सक्नुहुन्छ यसरी चाहिँ गर्न लागेको छु। अझै पुरै काम चाहिँ सकिएको छैन, जे सामान लिन जानुभएको छ है। अब सामान लिएर आइसकेपछि यसको चाहिँ काम हाम्रो चाहिँ कम्प्लिट हुन्छ है। अनि यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यसरी दिएको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ पुरानो पाइप अघि मैले फोटो देखाएँ कस्तो थियो, अनि यहाँनिर देख्न सक्नुहुन्छ यसरी राखेको छौँ है। पहिला दुईवटा एल्बो यसरी लिएर आएर यानि कि त्यहाँनिर एयर उठाएको थियो भने हो यो वाला पाइप है, एयर उठाएको थियो भने अहिले चाहिँ म जस यसलाई एयर बढाउने तरिका खासमा के हो भन्दाखेरि जस्तो त्यहाँनिरबाट एल्बो लाएर त्यहाँबाट उठाएको थियो नि, जसले गर्दा एयर लिएको कि, अनि पानीको फोर्स एकदमै कम भएको थियो। अब चाहिँ यसलाई मलाई बोलाइसकिसकेपछि मैले चाहिँ अब कसरी हुन्छ धारा त अब फोर्स, पानीको फोर्स त अब धेरै ल्याइदिनु पऱ्यो नि त होइन, त्यो भएर मैले चाहिँ त्यहाँनिर टी राखेर यसरी गरेर एयर उठाइदिएको छु। अब चाहिँ यो घरमा चाहिँ पानीको फोर्स एकदम बबाल आउँछ क्या है, पहिलाको तुलनामा जे होस् दामी आउँछ। अहिले लास्टमा यो हामी भइसकेपछि जे होस् यसमा यदि टाइम भएछ भने, अँधेरो भएन भने मैले जे होस् यसमा पानी भरेर चाहिँ दाईसँग सोध्छु, क्वेसन गर्छु, दाई यसमा चाहिँ पानी अहिले चाहिँ कस्तो आयो र पहिला कस्तो आएको थियो भनेर सोध्छु। अनि दाईले चाहिँ अब आफ्नो के प्रतिक्रिया दिनुहुन्छ त्यसमा पनि हामी हेर्छौँ है। अनि यहाँनिरबाट जे होस् यसलाई चाहिँ कसरी भरिन्छ भन्दाखेरि यो दुइटै ट्याङ्की बराबर रूपले भरिन्छ, तर यसमा चाहिँ अलिकति मात्र फरक छ। के छ भन्दाखेरि यहाँ मोटरको पानीले यसमा दिने हो है, यो भरेपछि अनि बल्ल हो त्यो भरिन्छ है। तर यहाँनिर पानी रित्तिँदाखेरि सँगै रित्तिन्छ, तर जे होस् जुन यो ट्याङ्कीको लेभल छ नि हो, यो लेभल यसको चाहिँ पानी यो पुरै यहाँसम्म खाली हुँदा बित्तिकै यो चाहिँ पानी चाहिँ यति यति भइरहेको छ है। यसको चाहिँ पानी जे होस् 1 फुट जति भइरहेको छ है यसमा चाहिँ, जे होस् सकिन्न है। यसमा चाहिँ जे होस् यो सकिसकेपछि यो सकिन्न। यसको चाहिँ अलिकति डिफ्रेन्ट तरिकाबाट दिएको छन्। जे होस् रित्तिँदाखेरि जे होस् एउटा हिसाबले चाहिँ सँगै रित्तिने, तर 1 फुट जति मात्र त्यसको नरित्तिने। तर भर्दाखेरि जे होस् यो अलिकति त्यसको लेभलभन्दा यो अलिकति भन्नाले नै हाइटमा त्यस्तरी छैन, जे होस् यत्तिको हाइट छ कि जे होस् 2 इन्चीको फरक छ है। जे होस् अब 2 इन्चीको फरक भन्दाले पनि अब जे होस् यो पानी यति यति जाँदाखेरि जे होस् ठिक हुन्छ, तर यो चाहिँ यति यतिले हाइट छ कि यो यतिले हाइट भएको त फरक पर्दैन। जे होस् ओभरफुल हुँदा बित्तिकै मोटर चाहिँ बन्द गर्नुहुन्छ है। देख्नुभयो यसरी चाहिँ जोडेको छौँ। अझै यसको कनेक्सन चाहिँ अझै गर्न बाँकी छ, प्लस यहाँबाट फेरि यसरी जोड्छौँ त्यहाँ है। अनि त्यस पछाडि उ त्यो भयो त्यो 1 इन्चीको अब गेटबल सेलबल युनियन जोड्न बाँकी छ। अनि यहाँबाट यहाँ दिन्छ वासिङ मेसिनको लागि। यहाँनिर चाहिँ एउटा चाहिँ जे होस् यहाँ जे होस् यहाँनिर एउटा त्यो चाहियो भन्नुभएको थियो क्या, धारा अनि वासिङ मेसिनको लागि पोइन्ट है। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामीले आज चाहिँ पिपिआरको प्लम्बिङ गरेको छौँ। आज सम नयाँ गरेको छौँ, केही तरिका अलग गरेको छौँ, यसरी यहाँनिर गरेको छौँ। जे होस् यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ के युज गरेको छु यहाँनिर सिपिभिसीको जे होस् ट्याङ्की निप्पल युज गरेर फिमेल सकेट 1 इन्चीको युज गरेको छु। त्यस पछाडि एउटा गेट बल भयो है। अनि त्यस पछाडि युनियन युज गरेको छु, टी गरेको छु, ताकि यसमा बराबर जस पानी जाओस् भनेर। जस यहाँनिर आउँदा यसरी पानी आउँदाखेरि जस यहाँ ठोक्किन्छ नि, पानी ठोक्किँदा बित्तिकै जे होस् बराबर लेभलमा जाओस् भनेर। अनि यहाँनिर जे होस् पानीको फोर्स बढ्छ भनेर चाहिँ मैले यहाँनिर 45 युज गरेको छु है, दुईवटा 1 इन्चीको। अनि त्यस पछाडि यो गेट बल युनियन। अनि यो चाहिँ किन राखेको भन्दाखेरि यो गेट बल जस्तो यदि बाई चान्स यो फ्लोरमा है, मानौ यो एउटा रुम हो, एउटा बाथरुम हो, अनि यो भनेको एउटा बाथरुम है, अनि यो भनेको मेन भइहाल्यो। यो एउटा बाथरुममा यदि चाहिँ प्रब्लम छ भने यो गेट बल बन्द गर्न नपरोस्, ताकि यदि यो गेट बल बन्द गर्यो भने यतातिर पनि पानी जाँदैन र यतातिर आउँदैन। किनकि यो रुममा समस्या छ भने हाम्रो चाहिँ जे होस् यो रुममा मेन्टेनेन्स गर्नको लागि यो गेट बल यसरी बन्द गरे पुग्छ, तर त्यसमा चाहिँ समस्या त छैन, त्यो भएर किन बन्द गर्ने हो। त्यो भएर चाहिँ त्यो रुममा चाहिँ पानी कन्टिन्यू गइराखोस्, नुहाउन मिल्न, भाँडा धुन, कपडा धुन सबै गर्न मिलोस् भनेर चाहिँ यसको लागि अलग गेट बल राखेको है, बुझ्नुभयो। र यदि बाई the way अब जस्तो यो गेट बल किन राखेको भन्नुहुन्छ भने जस्तो कहिलेकाहीँ के हुन्छ कि गेट बल पनि बिग्रिन्छ, हजुरलाई थाहा, अब धेरै प्लम्बरलाई त थाहा, अब जो घरबेटीले जस्तो पिपिआरको गेट बलहरू युज गर्नुभएको छ, अब उहाँको घरमा समस्या छ, त्यो घरबेटीले चाहिँ यो कुरा बुझ्नुहुन्छ है। किन भन्दाखेरि जस्तो कहिलेकाहीँ यो गेट बल हामीले जति टाइट गरे पनि अलिअलि तुर्र तुर्र पानी लिक भएको भइगर्छ होइन। तर यो जस पिपिआर हो, पिपिआरमा के हुन्छ कि त्यो हिटर मेसिन देख्न सक्नुहुन्छ, हिटर मेसिनले नतताइकन जस यो चाहिँ पाइप जोड्न सकिँदैन, जसले गर्दा अब पानी आइराख्यो भने त हिटर मेसिनले जोड्न सकिँदैन, जसले गर्दा चाहिँ यहाँनिर युनियन राखेको है। किन भन्दाखेरि अब जस्तो पानी यहाँनिर गेट बलबाट पानी आइराख्यो भने के हुन्छ कि यो बन्द गरे पनि यहाँनिरबाट आइराख्छ होइन। अनि के हुन्छ कि यो युनियन खोलेपछि जस पानी यहीँ झर्छ र यता जान पाउँदैन र तलतिर यदि कहीँ केही भएको छ भने रिपेयरिङ गर्न सकिन्छ। र अर्को भनेको मैले गेट बलको भनिरहेको थिएँ नि, जस्तो अब यो नखोलिकन पनि हजुरले रिपेयरिङ गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि यो गेट बल बन्द गर्ने, अब यो गेट बलले राम्रोसँग काम गरेन भने है अब के गर्ने, यो गेट बल त ठिक छ नि त, यो भनेको अपर झट, जस्तो अब यो गेट बल बिग्रेको अवस्थामा मात्र यो गेट बल अफ गर्ने हो। अनि जस्तो यो अब गेट बलले काम गरेन भने के गर्ने, यो बन्द गर्ने, प्लस यो बन्द गरिसकेपछि त मजाले तलतिर जस हिटर मेसिनको काम गर्न सकियो, पानी नआइसकेपछि त जस पाइप तताएर पनि हाल्न सकियो मजाले होइन। अनि अर्को यदि बाई the way यो पनि बिग्रियो गेट बल है, अनि त्यस पछाडि हाम्रो यो गेट बल पनि बिग्रिन्छ भने अब कसरी हुन्छ, पानी त कन्टिन्यू गइरहेको छ, काम गर्न त मिलेन तलतिर पाइप साइप जोड्न, किनकि पानी त कन्टिन्यू गइरहेको छ। जसले गर्दाखेरि यदि त्यस्तो अवस्था आइहाल्यो भने पनि है हामीले चाहिँ यहाँनिर पनि अप्सन दिएको छौँ, यहाँनिर पनि अप्सन दिएको छौँ है। हजुरले यो खोलेर पनि रिपेयरिङ गर्न सक्नुहुन्छ, यो खोलेर पनि रिपेयरिङ गर्न सक्नुहुन्छ। तर यो दुई ठाउँ किन दिएको भन्दाखेरि जस्तो अब सुन्नुहोस् है, म भन्छु है, किनकि हाम्रो यो फ्लोरमा समस्या छ भने वा त्यो फ्लोरमा, मानौ यही फ्लोरमा समस्या छ होइन, अब यो फ्लोरमा समस्या छ भने यो युनियन किन खोल्ने, यो गेट बल खोलिदिने, त्यस पछाडि यहाँबाट पानी सरेर आउँछ, त्यसमा त गइरहेको छ होइन। अनि यसमा चाहिँ अब पानी आइरहेको छ भने यो बन्द गर्ने, अलिअलि पानी आउँछ अनि यो खोलिदिने, यो खोलिसकेपछि पानी जति सबै यहीँ झर्छ, यता जान चाहिँ पाउँदैन, यो छुट्याइदिइसकेपछि त्यसरी गर्दाखेरि चाहिँ काम गर्न मिल्छ। त्यो भएर चाहिँ युनियन र गेट बल यसरी राखेको है। यो धेरैजनाले अब नबुझेर सायद मलाई गाली गर्नुहुन्छ होला, महेश भाइले यत्तिकै फाल्टु खर्च गर्दैछ घरबेटीको भनेर। अब जसले बुझ्नुहुन्छ उहाँले चाहिँ अब जस ल गरेको ठिकै छ भन्नुहुन्छ, अब जसले जे सोचे पनि अब मैले चाहिँ केही भन्दिनँ है। तर मेरो प्लम्बिङ चाहिँ यस्तरी गरेको छु आजको। सो यसमा चाहिँ हजुरलाई कस्तो लाग्यो यो हाम्रो प्लम्बिङ, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला है। अनि यसको चाहिँ फुल काम अझै हुन चाहिँ बाँकी नै छ है। जस मैले यसरी आई देखाइदिएको छु यसरी आएर है। सबैजनाले माया गरिदिनु होला है साथीहरू। आज चाहिँ जस बुटोलदेखि म चाहिँ यति टाढा आएको छु, यानि कि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टनिर काम गर्न आएको छु। यहाँनिर जस दाइले चाहिँ एकदमै समस्या भयो भाइ, आएर बनाइदिन पर्यो, मेरो घरमा एकदमै समस्या भयो, पानीको फोर्स नै आएन भन्नुभयो। अनि त्यस पछाडि म चाहिँ अब काम त थियो तर पनि अब के गर्ने, त्यस्तो भनिदिइसकेपछि मन त्यो भइहाल्यो नि त। अनि अलिक कस्तो कस्तो भयो के, त्यो भएर चाहिँ म हुन्छ दाइ म आएर बनाइदिन्छु भने अनि बनाउँदैछौँ। जहाँसम्म आज राति हुन्छ होला। जस पानी चेक गरेर चाहिँ हजुरलाई देखाउने एकदमै ठुलो रहर छ। अब एक हिसाबले अब सपनै छ भनौँ न, सानो सानो कुरा पनि सपना हुन्छ है, किनकि आफूले काम गरिसकेपछि त्यसको रिजल्ट हेर्नलाई जसलाई पनि मन हुन्छ। त्यो भएर चाहिँ मैले रिजल्ट हेर्न खोजेको, मैले काम गरेको कस्तो छ त, मैले काम गरेको ठिक भए कि भएन, मैले जुन रिपेयरिङ गरेँ आज जे होस् पानीको फोर्स पहिलाको लेभलभन्दा अहिले बढाइदिन्छु भन्ने जुन मैले कन्सेप्ट लिएर आएको छु, जुन सोच लिएर आएको छु, आफूमा आत्मविश्वास राखेर जस मैले यो पानीको फोर्स चाहिँ बढाइदिन सक्छु भनेर आएको छु, त्यो कुरा चाहिँ अब बढाइदिन पऱ्यो नि त। मैले चाहिँ गराएको भयो कि भएन त्यो हेर्न चाहिँ एकदम रहर छ क्या। त्यो भएर भनेको सपना है, त्यो भएर सपना छ भनेको है। ल गाइज अब चाहिँ हामी यो चाहिँ सबै काम गरौँ अनि त्यस पछाडि म हजुरलाई जे होस् देखाउँछु है। साथीहरू मैले चाहिँ यसरी दिएको छु, त्यो चाहिँ वासिङ मेसिनको लागि भयो अनि अर्को चाहिँ बाहिरको लागि धारा है। अनि यसरी गएर एयरको लागि सिधा उठाएको छु, 45 हालेको छु, मैले चाहिँ एल्बो हालेको छैन है। यसरी गर्दाखेरि जे होस् प्रेसर आउँछ भनेर चाहिँ यसरी दिएको है त गाइज। अब चाहिँ यसको काम चाहिँ कम्प्लिट भइसकेपछि म हजुरलाई चाहिँ देखाउँला है। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर ट्याङ्की निप्पल लगाएको छौँ यसरी दिएर गेट बल अनि त्यस पछाडि युनियन अनि रेड्युसर यानि कि आर सकेट 1/0.75 को, अनि यसरी एयरको लागि यसरी दिएको छौँ है। अनि मोटरको लागि पहिला चाहिँ उता जान्थ्यो भने अहिले चाहिँ यता आएको छ है। यसमा चाहिँ युनियन राख्ने भनेको युनियन जो रहेनछ त्यो भएर चाहिँ राखे छैनौँ है। अनि त्यस पछाडि यता भइसक्यो। यो चाहिँ अब एयरको यो पहिले नै थियो, यसको यो फोटोमा सायद देखेर हजुरले बुझिसक्नु भयो होला यो सुरुको कस्तो थियो भनेर। अनि त्यस पछाडि यसलाई यो गरिदिउँ, यहाँ गरिदिउँ है। यसरी जोडिदिएको छौँ कि यो, यानि कि यो ट्याङ्की भरिँदा चाहिँ सँगै भरिने, रित्तो हुँदा चाहिँ सँगै रित्तिने, तर यसको चाहिँ पुरै खाली हुँदाखेरि त्यसको चाहिँ जस 1 फुट रहिरहन्छ है, यानि कि दोस्रो घेरासम्म रहिरहन्छ है। त्यही हो, सबभन्दा चाँडो चाहिँ यो ट्याङ्की रित्तिन्छ। त्यसको तुलनामा यो चाहिँ जस यत्तिकै 2-3 इन्ची चाहिँ हाइट छ है। जस्तो मैले यहाँबाट देखाउन चाहेँ, यसरी हेर्नु न, यसरी हेर्दा पनि अलिकति मात्र यसको चाहिँ हाइट छ, त्यो भएर चाहिँ मोटरको यसमा राखिदिउँ क्या हामीले चाहिँ। अब यहाँ सुन्नु, पहिला चाहिँ यसमा के थियो कि जम्मा 500 लिटर थियो होइन, तर अब चाहिँ यो चाहिँ कति भयो भन्दाखेरि यो 1000 प्लस 500 मिलेर यानि कि 1500 लिटर ट्याङ्की भयो है। यो भरिँदा कसरी भरिन्छ भन्दाखेरि यसमा भर्यो भने यसरी जान्छ कि, यसरी गएर त्यसरी गएर ऊ त्यसमा जान्छ, बुझ्नुभयो। यसमा तर अहिले चाहिँ भरेको देखिन्न होइन, अहिले पानी झरिरहेको, तर त्यसमा चाहिँ जब त्यसमा चाहिँ कति बेला भरिन्छ, यसमा चाहिँ जे होस् पानी भरिन्न, यसबाट झर्छ झर्छ, अनि जब यसको चाहिँ लेभल जुन यो लेभल छ नि हो, यो लेभल पुग्छ, अनि त्यसको चाहिँ त्यो दुईवटा घेरा सिम पुग्छ, अनि बल्ल बराबर यो भरिन थाल्छ है। यसको चाहिँ यसरी दिएको छौँ। अनि यसको चाहिँ यो दुईवटा तल्लो तालाको लागि गएको छ है। अनि तल्लो तालामा के छ भन्दाखेरि यहाँनिर अब 1500 लिटरको प्रेसर जे होस् जान्छ क्या अब, यानि कि 1500 लिटर भयो नि त यसको चाहिँ फुल ट्याङ्की अब जोड्दाखेरि। अनि त्यो भएर चाहिँ त्यसरी गरेको छौँ है। यो घुम्दा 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 घुम्दै जान्छ है। अब यसको चाहिँ डिफिनेसन मैले अरू अरू भिडियोमा पनि दिएको छु, भन्नाले यसमा पनि दिन्छु। जस्तो तलतिर अब जति पनि अब बाथरुम, टोइलेट बाथरुम, किचन छ नि, त्यहाँ त सधैँभरि त खुल्ला हुन्न, अनि बन्द हुन्छ। बन्द भएको बेलामा के हुन्छ कि तलैबाट भरिँदै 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 पानी वापस आउँछ, अनि त्यस पछाडि अब जुनतिर खुल्ला हुन्छ त्यतातिर प्रेसरले हान्छ, अनि त्यतैतिर घुम्दै घुम्दै जान्छ है यो, बुझ्नुभयो। अनि यसको चाहिँ स्ट्यान्ड उठाउनुको खास मुख्य कारण के हो भन्दाखेरि है, यो स्ट्यान्ड किन उठाएको भन्दाखेरि यो अब 500 लिटर अब यहाँ राख्दाखेरि होचो हुन्छ, अनि त्यो चाहिँ धेरै अल्को हुन्छ, अनि अब त्यहाँ ट्याङ्कीको मोटरको पानी त्यसमा हाल्यो भने के हुन्छ कि त्यहाँनिर फुल भरि नै पाउन्न, यहाँनिरबाट ओभरफुल भइदिन्छ है, त्यो भएर। अनि फेरि यहाँ मोटरको हो, जसले गर्दा त अब एउटा भर्ने फेरि माथि आउने गेट बल बन्द गर्ने अर्कोमा हाल्ने त्यो भन्ने कुरा हुन्न, किनकि यो त एकैचोटिमा अब अन अफ गर्ने एकैचोटिमा हो नि त। त्यो भएर चाहिँ अब जस्तो यो हाइट बनाइयो भने के हुन्छ भन्दाखेरि जस्तो यो भर्यो भने जस्तो त्यो पनि भरिन्छ नि सँगै, जस्तो यत्तिको मात्र फरक छ, यत्तिको फरक हुँदा बित्तिकै जस यहाँनिर त जे होस् त्यसको लेभलभन्दा जे होस् यो त अलिकति तलै छ नि त है, यो लेभलभन्दा त्यसको लेभलभन्दा यो त अलि तलै छ, जसले गर्दाखेरि लगभग यहाँ आउँछ क्या, यहाँनिर आउँछ त्यो ट्याङ्कीको जुन यो लेभल छ नि हो यसको यहाँ आउँछ, जसले गर्दा ओभरफुल हुँदा बित्तिकै तलतिर यहाँनिरबाट पानी जान्छ, जसले गर्दा घरबेटीले चाहिँ थाहा पाउनुहुन्छ र भन्नुहुन्छ कि जस ओभरफुल भयो अब चाहिँ मोटर बन्द गरिदिउँ अनि बन्द गरिदिनुहुन्छ। त्यो भएर चाहिँ यसरी गरेको क्या हामीले खासमा चाहिँ, बुझ्नुभयो। अब हजुरलाई के कस्तो लाग्छ हाम्रो भिडियो आजको है, यही नै हो हाम्रो प्लम्बिङ गाइज है। जस म एकचोटि यो तलबाट देखाइदिउँ अनि यसमा चाहिँ पानी कसरी भरिरहेको छ त्यो पनि म देखाउँछु है। ल साथीहरू, यहाँनिर मोटर चलिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। पानी लगभग लगभग यसको भरिभरि भइसक्यो भनेपछि यहाँ यति हुँदा बित्तिकै यसमा चाहिँ पानी अलिकति धेरै छ है, योभन्दा चाहिँ यो चाहिँ पानी अलिक धेरै छ है। यो ट्याङ्कीको हेर्नु, यहाँबाट आयो, अब यहाँ हेर्नु यहाँनिरबाट जस भरिराख पानी। जस म अब चाहिँ यसको लाइट बालेर देखाउँछु है। देख्न सक्नुहुन्छ साथीहरू है, पानी आएको नि, देख्नुभयो किन यो पानी भरिरहेछ भन्नुभयो, बुझ्नुभयो, भन्नुभयो भन्दा नि बुझ्नुभयो किन। हेर्नु यहाँ यति छ भने त्यहाँ यति छ, देख्नुभयो।
मलाई त क्लियर पाइसके मैले।
यसमा त्यो जुन ट्याङ्कीको लेभल छ नि, ट्याङ्की नि फुलको भन्दा अलिकति 1 इन्ची मात्र माथि आएको, तर यहाँनिर हेर्नु यो भरिन सुरु भयो हो। यसले चाहिँ यसरी काम गर्छ क्या, त्यो भएर चाहिँ यसरी गराएको। अब माथिबाट हेर्दा पनि अब लगभग कतिको डिफ्रेन्स छ दाइ, ल भन्नु त दाइ। यो हामी चाहिँ स्ट्यान्ड राखेर जस यसको लेभल मिलाएको छौँ नि, यसको चाहिँ हाइट कति छ जस मान्छेलाई भनिदिनु न, किनकि क्यामेराबाट त अब ट्याक्कै देखिन्न, तर हजुर त जस झुट बोल्नुहुन्न नि त, घर भेट्यो नि त, त्यो भएर भनिदिनु
यो भुइँदेखि यसको हाइट चाहिँ 20 इन्चको डिफ्रेन्स छ यो ट्याङ्की र यो ट्याङ्की। अब हामीले 20 इन्ची हाइट गराएर यो दुईवटा ट्याङ्कीको लेभल बराबर गराएको छ।
किन गराउनु भयो खासमा?
अब यो चाहिँ दुईवटा ट्याङ्की सँगै सँगै भरिने र सँगै खाली पनि हुन्छ भन्ने हिसाबले गरेको हो। अब पक्कै पनि महेश भाइले राम्रो काम गरेछन् होला भन्ने हामीलाई आश लागिरहेको छ। भर्खर अब यहाँ काम फिनिस भयो, अब यहाँनिर पानी भरिन सुरु भइरहेको छ।
हजुर,
तपाईँहरू कसैलाई पनि यस्तै समस्यामा पर्नुभएको छ, प्लम्बिङ सम्बन्धी वायरिङ सम्बन्धी कामहरू चाहिन्छ भने उहाँलाई टिकटकमा फलो गरेर बोलाउनु होला, उहाँले एकदमै राम्रो काम गर्नुहुन्छ। यति नै भन्न चाहेँ हजुरलाई।
अनि पहिलाको भन्दा अहिलेको के फरक पाउनुभयो उता गएर यसो भनिदिनु न।
फरक त अब
यता
फरक त अब अहिले पछि थाहा होला नि।
पानी भरिसकेपछि थाहा होला, अब पक्कै पनि राम्रो भएको छ भन्ने विश्वास छ।
नै यताको कनेक्सन के फरक पाउनुभयो कि यसमा?
यहाँ चाहिँ अब पहिलाभन्दा जे होस् राम्रै काम भएको छ। अब पक्कै पनि पानीको फोर्सदेखि लिएर सबै कुराहरू पक्कै राम्रै होला भन्ने छ। अब
अब चाहिँ म जस तलतिरबाट देखाइदिन चाहे हजुरहरूलाई,
अनि ट्याङ्की चाहिँ अब खाली हुने बेला कुन चाहिँ कसरी खाली हुन्छ
त्यो चाहिँ ल हाम्रो दाइले भन्नुहुन्छ आज।
पनि भनिदिनु त।
ल हाम्रो दाइले भन्नुहुन्छ यो कुरा चाहिँ एन्सर, आज हाम्रो दाइको एन्सर कतिको मिलाउनुहुन्छ मसँग हिँडेर, हाम्रो दाइ कतिको ट्यालेन्ट हुनु भएको छ आज हाम्रो दाइको मुखबाट जाओस् एक दुई शब्द।
भरिने बेलामा त दुइटै सँगै भरिन्छ, खाली भयो भरिने बेला दुइटै सँगै भरिन्छ होइन, के अरे हरियो र कालो ट्याङ्की भर्ने
हजुर हजुर, तर कसरी भरिन्छ, कति लेभलमा, ल त्यो भन्नु त, उदाहरण दिनु।
लेभल त यिनीहरूको यहाँ यहाँसम्म भरिन्छ, ए यति यति आउँछ, दुइटै बराबर भरिन्छ। खाली हुने बेलामा यो पहिले खाली हुन्छ, यो पुरै खाली भएपछि यसको यतिसम्म पानी बच्छ,
किन बच्छ नि?
किनकि यो माथि छ, माथि हाइटमा छ, त्यही भएर
अनि यो जस्तो यो मोटरको भरिँदाखेरि जस्तो सबभन्दा सुरुमा त यो भरिने हो नि त, तर त्यहाँ पनि किन भरिरहेछ त?
एउटा सर्कुलर सिस्टम मुनिबाट भयो के अरे,
यहाँ हेर्नु, किनकि यो यहाँबाट भरिरह नि त, यहाँ यति हाइट त आउनु पर्यो सँगै, अनि बल्ल बराबर जाने हो। ल अब यो तलतिरबाट देखाइदिउँ है।
सुरुमा त तल धाराहरूमा जान्छ।
ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ है तलतिर है, जस एउटा चाहिँ धारा खोलेर देखाइदिउँ कतिको पानीको प्रेसर छ। ओ my God, ल बबाल आएछ त धारा, हेर्नु त यी, ए तेरि यति भएपछि त के चाहियो र, हेर्नु त खाने पानी बराबर आयो यार। तेरिका यस
त्यो त नर्मल धारा भएको र वासिङ मेसिनको कत्रो आहा उताको
त्यो त झन् स्पिड आउँछ।
वासिङ मेसिनको हेर्न पर्यो।
त्यो त झन् स्पिड आउँछ त, किन भन्दाखेरि टी सुन्नु न, त्यहाँनिर टी लायो त्यही पनि यति आयो, त्यो त झन् आउँछ नि, त्यो त झन् सिधा फोर्समा पर्यो।
हजुर खोलेर हेर्नु त। हजुर
यति आएपछि त हजुरलाई पुग्यो, खाने पानी बराबर आयो।
के पो वासिङ मेसिन
अहिले चाहिँ दाइले आफै आउनु भएको छ। अब पहिलाभन्दा के कस्तो छ अब दाइले भन्नुहुन्छ है। ल दाइ आएर चेक गरिदिनु त यो। ल साथीहरू अब चाहिँ हाम्रो दाइ आउनुहुन्छ, दाइ आएर चाहिँ चेक गर्नुहुन्छ यसको पानी चाहिँ कतिको फोर्स छ, पहिला कस्तो थियो र अहिले कस्तो छ उहाँले भन्नुहुन्छ, किनकि मैले त चेक गर्न पाएन है, आज दिनभरि लाग्यो सामान निकाल्दै, अनि 2 बजेदेखि बल्ल हामी काम गरेको, त्यो भएर चाहिँ अब दाइ आएर भन्नुहुन्छ है। ल दाइ आइसक्नुभयो, चेक गर्नु है पहिलाको र अहिलेको चेक गर्नु पानीको प्रेसर
यो 90% अपग्रेड छ। पहिला एकदमै स्पिडमा छ अहिले पानी।
नै, त्यही पनि हेरेर चेक गर्नु न, फोर्स हेर्नु पहिला कत्रो थियो एकचोटि चलाएर देखाउनु त, मैले नै जान्न चाहेँ के।
पहिला त यत्रै यो स्पिडमा थियो पहिलाको पानी, अहिले त अब यो त
यो हो हो मेरो मन राखिदिनलाई होइन, यो ताकि यो सबैजनाले थाहा पाउनु दाइ, त्यो भएर भनेको मैले चाहिँ।
एकदमै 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 जो भन्दैछ त्यो रियल हो, अब मैले झुट बोल्ने त कुरै आएन।
त्यहाँ यहाँबाट गर्नु न यसको यो चाहिँ घाम पानीले गएको रहेछ, त्यो भएर। ओ बाबा, यो झन् डेन्जर आयो नि दाइ।
यो
ल यो दुइटै एकचोटि चलाउनु न, कतिको आउँदो रहेछ।
एकदम
दुइटै चलाउँदा पनि गाइज है अलिकति मात्र फरक पर्छ होइन, झन् त कति खतरा तानिरहेछ।
हो, एकदमै राम्रो,
ल
एकदमै जे सोचेर बोलाएको थियो।
ओ वासिङ मेसिनको कत्रो आयो खै?
ए बाबा
बवाल छ, बवाल छ, खुसी। अब कपडा यो 2 घन्टा होइन, अब आधी घन्टा धुन्छ।
होइन, वासिङ मेसिनमा हेर्न पर्यो
क्या
ल त्योहरू अब एकछिन कुर्नु है, अब एकैछिनमा हाम्रो चाहिँ ट्याङ्की भरिन्छ अनि त्यस पछाडि पानीको फोर्स देखाउँछौँ है।
कति।
ल साथीहरू अहिले चाहिँ देख्न सक्नुहुन्छ है, पुरै राति परिसकेको छ। यहाँनिर मैले पानी चेक गर्न आएको छु, यहाँ देख्न सक्नुहुन्छ है। यसमा चाहिँ लगभग लगभग भरिभरि आइसकेको छ पानी भने अर्कोमा कति भएको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ अलिकति कम छ, यसमा चाहिँ अलिकति टाइम लाग्छ है भरिन, किनकि अब यहाँनिरबाट त अब डाइरेक्ट हेर्नु मोटरको पानी त्यत्रो मोटो झरिरहेको छ भने अब यसको त यसरी घुमेर जान्छ नि त, जसले गर्दा अलिकति टाइम लाग्छ। तर जे होस् भरिँदा चाहिँ लगभग लगभग सँगै भरिन्छ है। अहिले चाहिँ जे होस् मोटर अफ छ। अब के हुन्छ कि यहाँको पानी जे होस् यसरी भरिँदै जान्छ क्या, अनि फेरि बराबर भएपछि ओभरफुल भयो भने हो त्यहाँबाट निस्किन्छ। ल साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ पुरै ओभरफुल भयो है। अहिले ओभरफुल हुँदाखेरि यहाँ पानी यहाँ यति यति भयो हुँदा बित्तिकै यहाँ कति भयो, हो यति यति भएछ है, थोरै मात्र फरक रह्यो। त्यही पनि कतिको भन्दाखेरि लगभग 6 इन्ची। त्यही पनि अब जस्तो यो ओभरफुल भयो नि होइन, किनकि यहाँ त अलि फोर्सले खसिरहेको थियो पानी, जसले गर्दा चाहिँ यहाँनिर धेरै भयो, तर यहाँनिरको पानी घटिरह र यो चाहिँ बढिरहेछ है पानी। अब त्यो घेरा घेरा आउन लाग्यो है, देख्न सक्नुहुन्छ। जस यो खाने पानीको जस ट्याङ्की बल राख्दा पनि कुरो एउटै हुन जान्छ है, यसको प्लस यसको, अब कुरो एउटै हो। ल यस ट्याङ्कीको बल राखेको भयो भने लगभग हाम्रो चाहिँ यति यति नै हुन्छ है ट्याङ्कीको बल राख्दा नि। जस्तो ट्याङ्कीको बल यहाँ राख्दा राखिन्छ, राख्दा बित्तिकै यसले चाहिँ यति यति डाउनमा अफ गर्छ है, तर खसेको यहाँसम्म हुन्छ, तर उड्दा उड्दा यहाँसम्म गएर अफ हुन्छ। यसको पनि अब पानी यहाँसम्म आइसकेको छ। ल साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ पानी है यति धेरै भरिएको छ, यानि कि यति मात्र छ न ग्याप होइन, यो वाला ट्याङ्की, यो सानोवाला ट्याङ्कीको है, यो कालोवाला। अब यो यसको हेर्नु त, यसको पनि यति मात्र छ, देख्नुभयो बराबर भरिँदो रहेछ नि होइन। ल यही देखाउन आएको, फाइनली पानी सानी आइसकेको छ है। सो हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नु नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। Thank you so much for watching. Jay Nepal.